नमस्ते, आमाको खाना च्यानलमा हजुरहरू सबैलाई स्वागत छ।
नमस्ते, स्वागत छ।
आज हामी फेरि आइसकेका छौँ ढिँडो, मकैको ढिँडोसँग।
आमा छोरा ब्याक अगेन। के सँग त? ढिँडोसँग है, मकैको ढिँडो हो यो। डङरङ्ग हेर्नु त यहाँ यस्तो यस्तो पनि छ यहाँ, यी माथितिर बजाएको छ यो।
आज एकदम धेरै
मैले चाहिँ यत्रो साह्रो चाहिँ खाएको छैन अहिलेसम्म बेसमारी।
खुर्सानी पनि आज क्या, तर खान सकिन्छ कि सकिन्न।
अनि मोही,
मोही,
अनि छ यहाँ दही, अनि
दही अनि स्पेसल त गुन्द्रुकको अचार साँधेको,
गुन्द्रुकको अचार साँधे होइन, गुन्द्रुक साँधेको।
गुन्द्रुक साँधेको अचार, गोलबेडाको अचार पनि छ।
अनि अचार चाहिँ यहाँ छ, यहाँ गोलभेडाको अचार। के मिक्स, यस्तो मिक्स हानिदियो क्या तपाईँले त।
अनि यो आज मटनको ग्रेभी के आज हामी ढिँडोसँग, मकैको ढिँडोसँग।
सन्डे सन्डे भने जस्तो कुरा नहो नि। ग्रेभी ढिँडोसँग खानुलाई है। अनि आज no game, no challenge,
No game, no challenge, no cheating
no cheating है, डाइरेक्ट इटिङ, नो चिटिङ।
है। यसले चिटिङ गर्छ, त्यही भएर
मैले कहाँ चिटिङ, मैले पनि चिटिङ राख्नु ल। ओहो ल, मलाई ऊ भइसक्यो यहाँ, भोक लागिसक्यो यहाँ।
डाइरेक्ट इटिङ मात्र है, नबोलिकन। अब यो ग्रेभी राखेर हामी चाहिँ
बोले बोले गर्नु मम्मी त। ल ढिँडो सारेँ है मैले त, किन भन्दा यहाँ हाल्नु
हालौँ है, हालौँ, कसले हालौँ, हालौँ।
के हालौँ यहाँ, ल के हाल्नु हालौँ हालौँ भन्दै म त चोक्टा हाल्छु।
खुर्सानी पनि है। अब
ड्याम ड्याम लज्जा ग्रेभी है खतरा।
म त ग्रेभीसँग खाने हो।
चोक्टा त दरै आएको मलाई त।
ल
ल पहिला यति हालेर खाइहाल्छु ल।
है, ल। ओहो, खुर्सानीको राग त चर्को छ है।
हेर्नु है, हेर्नु है, खान सुरु गरेँ है।
ल है साथीहरू, अब सुरु सुरु है।
ल है, चेस घुसारिहाल्ने यहाँ। यसरी निल्ने अरे भनेर ड्याडी सिकाउनु भएको, म त सक्दिनँ क्या हो निल्न त। यस्तो मिठो भएछ ग्रेभी क्या। च्यालेन्ज के पनि होइन यो, आनन्दले मिठो गरेर खानु।
मिठो एकदम स्वाद लिएर खाने क्या आज त।
आहा
सधैँ च्यालेन्ज गऱ्यो हतार हतार,
हो रहेछ, निल्दा पनि ऊ त स्वाद त आउँदो रहेछ त।
तर खासै ढिलो पनि खान आउँदैन
ल यस्तो निल्ने भन्नुहुन्थ्यो, यसो गर्ने ट्याक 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 चोप्ने, अलिकति घिउ एउटा चाहिँ भन्ने क्या, घिउ सर हालेर तर खानुपर्ने।
ग्रेभी चाहिँ।
त्यो एउटा दिदी आउँछ नि त्यो मन गाउनुमा कि त, घिउ हालेर चर परर परर के के भन्छ नि त्यो दिदीले।
अनि त्यो के ढिँडोमा नि घिउ परर हुन्छ र भातमा भएको घिउ परेर
होइन ढिँडोमा पो हो नि झन्, के को भातमा घिउ ट्यारेर नि ढिँडोमा पो हुन्छ नि घिउ।
यो चाहिँ घिउ खानु मन पराउँछ, त्यही भएर साथीहरू त्यस्तो भनिदिएर म त त्यस्तो घिउ पनि मन पर्दैन।
मासु पनि यस्तो मिठो भएन।
मासु मिठो,
अनि यो गुन्द्रुकको अचार, गुन्द्रुकको अचार यो नि यसमा यस्तै गरेर खाने हो नि यो, कि यतिकै खाने हो अचार चाहिँ?
गुन्द्रुक सबभन्दा मलाई मिठो लाग्छ।
म त यसमै हाल्ने खाने म त।
यति खाने जसो खाए पनि हुन्छ, आफ्नो इच्छा। अचारसँग पनि खाइहाल्नु
मिठो हुँदो रहेछ। ओहो
कोही अचार।
खै यो यतिकै खायो भने त मिठो हुन्छ यार।
मलाई त चिउरासँग मिठो लाग्छ गुन्द्रुक त सबभन्दा।
ट्वाक्क छ त यार। यो त भातसँग चाहिँ टन्नै लाग्छ यो अचार गुन्द्रुक त।
चिउरासँग चाहिँ जान्छ क्या, भातसँग होइन।
चिउरा त
गुन्द्रुक खाने भनेको साँधेको चिउरासँग।
चिउरा दहीसँग पनि खायो भने दहीसँग पनि मिठो हुन्छ। हाम्रो ड्याडीले त दहीसँग पनि खान्छ,
मलाई चाहिँ दहीसँग मिठो लाग्दैन,
दहीसँग पनि खायो है।
मलाई दहीसँग चाहिँ मिठो लाग्दैन।
ठिकै छ, त्यस्तो नमिठो
खुर्सानी चाहिँ कसरी खाने होला भनेर विचार गरिरहेको छु साथीहरू।
यो चाहिँ मैले
यो खुर्सानी चाहिँ कसरी चाहिँ खाने होला, यसलाई मिचेर खाऊँ भने मासु चाहिँ ठिक्क पिरो पिरो छ।
आहा, गर्मी सुरु भइसक्यो नि त अब। ट्याक्क भयो नि। अहिले यो फेरि बिस्तारै खायो भने चिसो भएपछि मिठो हुँदैन क्या, फेरि धेरै बिस्तारै पनि खानु मिल्दैन।
यतिको ढेँडो त कहिले खाएको छैन है, यो धेरै खाएँ, ढेँडो त धेरै छ।
खुर्सानी चबाएँ मैले,
खुर्सानी त्यसरी चपाउनु होइन, दल्ने क्या मासुमा,
कहाँ गर्ने? हजुर।
मासुको ग्रेभीमा दल्ने क्या, अनि बल्ल खाने हो क्या। त्यो बोसो सोसो लिएर खाऊ।
ल।
खुर्सानी पिरो छैन, यो बिचमा हालेर खान्छ नि, त्यो पिरो हुन्छ। हामीले त्यस्तो क्राममा चपाउनु पऱ्यो नि।
ग्राममा चबाएको नि। सुलु सुलु निल्दा चाहिँ छिटै पेट भरिँदो रहेछ हौ,
भन्नु त त्यस्तै भन्छ क्या अरे, आफूलाई निल्न आउँदैन,
पेट पो भरिँदो रहेछ हौ।
खाएर पेट भर्छ भनेर फेरि साथीहरूसँग पनि कुरा गर्ला नि।
छिटो भने क्या निल्दाखेरि क्या।
खुर्सानी खान दिन हेरिरहेको छु मैले, सकिएला त।
थाहा आयो डरै। ल यसरी सर्ल्याम्म छोपेर
हो हो, धेरै पिरो रहेछ है खुर्सानी।
पिरो रहेछ अरे। मेरो पिरो होइन खायो नि त,
खान मेरो पिरो छ, त्यही भएर त तिमीले ढिँडोमा बिचमा राखेर क्वारम्म टोपे होला नि।
अनि झेली गर्ने मान्छेलाई पिरो पर्छ अरे क्या
हो हो साथीहरू,
है।
त्यही भएर त्यस्तै कुरा गर्छ। म त ग्रेभी खाने हो, मासुभन्दा नि म त ग्रेभी चाहिँ मिठो लाग्छ।
निल्छु भन्छु बिर्सिहाल्छु। यो साँच्चीकै पिरो भयो क्या होला।
पिरो छ
ल यस्तो गर्ने,
अचारसँग, पिरो नखाए त मिठो हुँदैन, पिरो त खानै पऱ्यो नि।
मासु मिठो यहाँ अचारसँग नि खायो है, गोलगेडाको अचारसँग चाहिँ।
यो त सबै
लु अचारसँग मिठो लागेन। लु है,
मिठो हुन्छ नि अचारसँग। आज चाहिँ लाग्छ धेरै भयो है,
बढी नै हुन्छ क्या हो। तपाईँले सबै खायो,
बढी भइसक्यो, सरी है।
उठ्न सकिँदैन क्या है, उठ्न बस्न सकिँदैन क्या हो।
है
सकिँदा पनि खायो है।
धेरै भएको क्या, मैले समाइदिन्छु।
के भयो यो मासु पनि तैँले धेरै खाइस् भनेको क्या हो नराम्रो।
हाल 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 हाल।
ल पुग्यो।
पुग्यो त होइन?
खान्छस् भने खा।
एकचोटिलाई चाहिँ पुग्यो। बढी भयो नि ढिलो त अनि कम त खाएर यार। हट। हट। भक्कु खाइयो। ल है फेरि भर्न सक्यो त फेरि।
बढी भयो,
निल्न सकेन अब, बढी हुन थालेपछि निल्न चाहिँ सकिएन है।
खायो है। मैले त धेरै आज त
आमामा
है तिमीले मलाई न्याप पनि देख्दैन क्या।
पेटै फुल्यो यार मेरो त। हट्टेरी। ओहो, यस्तो विधि त खाएको छैन अनि अहिलेसम्म होइन।
आज चाहिँ मैले उयोसँग बाजी ठोक्नु पर्ने रहेछ, सधैँ त्यसले जित्थ्यो।
मेरो धेरै नै थियो नि त होइन? यो के हो यो?
एउटा खुर्सानी हालेकोमा दुइटा आएपछि छेरी भएन त साथीहरू। खुर्सानी फुट्ट खाइदिन्छ यो त गर उतै
हाल्ने बित्तिकै जिस्काएको नि, खानै बढी भयो कि त्यही भएर एकैछिन अलिकति रेस्ट गरेर खानु न।
के को रेस्ट न सेस्ट खाइहाल। त्यसो रेस्ट नुन
तपाईँले त्यो भ्याउँदा मेरो पनि भ्याइदिने त्यो कतिमा।
जति सक्छ त्यति खानु, सकेन भने सकेन भन्ने, नो रेस्ट। मासु चाहिन्छ भने दिउ,
म सकेन अब,
घरेलु मात्रै दिन्छ।
पुग्यो।
एक टुक्रा मासु पनि दियो ल।
ल है, मलाई चाहिँ पुग्यो, आज मैले सकेन। निल्न नहुने रहेछ, निल्यो क्या ओभरै। मम्मीले सबै भ्याउनु भयो आज।
छैन अलिकति त बढी हुन्छ।
हजुर, भर्खर नर्सरी पढ्ने त्यो गुडियाहरू अहिले के बेली हुन्छ गर्ने क्या अहिले।
त्यो गुन्द्रुक कहाँ गयो? गुन्द्रुक असाध्यै मिठो
यहीँ छ गुन्द्रुक। मलाई अचार चाहिँ मिठो लागेन यो गुन्द्रुकको चाहिँ मिठो छ, गोलगोल गर्नु चाहिँ
दिन चाहिँ खाएको भए मिठो लाग्यो मलाई।
गुन्द्रुकको चाहिँ मिठो लाग्यो, गुन्द्रुकको चाहिँ मिठो लाग्यो।
पुग्यो है अब त खाँदा खाँदा आज धेरै नै खायो, यस्तो धेरै पनि खानु नसक्ने रहेछ।
अँ अँ दामी।
ओहो, म त रन्थने त पुरै आफै देख्न छोडेँ त।
ल मलाई त धेरै होइन, यत्रो टुक्रा बढी भयो,
मलाई चाहिँ अलि धेरै नै बढी भयो, म अलि धेरै नै हालेँ, यति बढी भयो मलाई चाहिँ,
यसले धेरै नै बढी भयो। यसले खानु त सक्दैन।
गाह्रै भयो। बढी मात्र होइन, अलिक गाह्रै भयो, बढी मात्र भयो भने म अझै खान्थेँ। भात जस्तो नै हुँदो रहेछ कि त्यो है। दही पनि थप्दैन होइन।
दही पनि छ अझै,
दही चाहिँ मिठो होला लास्टै। ल दही खाउँ, पाचन शक्ति बढाउँ। बढी भयो तपाईँलाई।
मलाई त दही मोही सब बढी भयो। यो मोही त पुग्यो पनि मलाई।
ल
मोही त त्यो सबै
यो दुइटा चाहिँ सकाएँ मैले है। मासु पनि धेरै बढी भएको छैन, दुई चोक्टा मात्रै खाएको, ग्रेभी सब सक्यो। मलाई चाहिँ बढी भयो यति। ल मजा आयो, मजा चाहिँ अब निन्द्रा लाग्छ, बेस मारी निन्द्रा लाग्छ। यो चाउमिनहरू मसँग गरी खान्छ, बेस मारी निन्द्रा लाग्छ।
साथीहरू दही पनि खायो,
उहाँ उहाँ घुर्दै निदान मम्मीले अब है।
अब अचार पनि सबै खायो। यो मोही चाहिँ मलाई अलिक बढी भयो।
छोडिदिनु ल, ल सकाइदिनु मम्मी।
म मोही चाहिँ त्यस्तो साह्रो मिठो पनि लागेन। हेर्नु साथीहरू, आज हामीले मजाले मिठो गरेर
बेस मारी
बेसमारी मकैको ढिँडो र मटन ग्रेभी खाइयो।
अङ्ग्रेजी। ओहो,
कुनै नेपाली कुनै अङ्ग्रेजी मिसियो क्या, त्यस्तै खासै अङ्ग्रेजी त बोल्न आउँदैन,
ढिँडोलाई अङ्ग्रेजीमा के भन्छ भाइ?
ढिँडो नै भन्छ होला नि।
स्पेलिङ भन्दा, स्पेलिङ भन्दा
DHIRO होला नि,
ढिर्रो हो र?
DHIDO
ढिर्रो रे, ढिर्रो नेवारीहरू भएर।
DHIDO ढिँडो होइन।
ल
ल साथीहरू, आज हाम्रो भिडियो, आमा छोराको भिडियो मन पऱ्यो भने आज हामीले गेम सेम केही खेल्यो होइन, सरासरी खाएको मात्रै हो। आज हाम्रो भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला।
सेयर अनि सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला है त। हामी फेरि नयाँ रमाइलो भिडियो लिएर आउँछौँ।
आउनेछौँ। बाई।
बाई।